हाम्रो भर्खरै 10 गते आर्थिक वर्ष 2082-83 को बजेट सार्वजनिक भइसकेको छ, जसमा 39 करोड 27 लाख 27 हजारको चाहिँ टोटल बजेट सार्वजनिक भएको छ। र यसमा विशेष गरिकन हिमाली गाउँपालिकाको आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि यो बजेटले विशेष भूमिका खेलेको छ भन्ने हामीले लिएका छौँ र हामीले त्यही अनुसार यहाँको आवश्यकतालाई बुझेर बजेट निर्माण गरेका छौँ।
सबैभन्दा महत्त्व चाहिँ केलाई दिनुभएको छ?
हामीले यो पटक सबैभन्दा बढी कृषि क्षेत्रलाई, त्यसपछि शिक्षा अनि स्वास्थ्य यी कुराहरूलाई बढी फोकसमा ल्याएका छौँ।
सम्भावना भएको ठाउँ छ, जस्तै तराईमा पाउने फलफुलहरू, अन्न बालीहरू पनि यहीँ उत्पादन हुन्छ भने हिमालमा पाउने यार्चा गुम्बा जस्ता धेरै जडीबुटीहरू पनि यहीँ हिमाली गाउँपालिकामै पाउँछ। विशेष गरेर कृषिमा केलाई चाहिँ फोकस गर्नुभएको छ तपाईँहरूले?
हामीले विशेष गरिकन कृषि क्षेत्र भन्नाले यहाँको सर्वप्रथम हाम्रो हिमालीमा हुने रैथाने बालीलाई, अब यो रैथाने बालीलाई बढीभन्दा बढी उत्पादन गर्नको लागि जनताहरूलाई कसरी आकर्षित गर्ने भन्ने कुरालाई जनताहरूलाई, त्यो कृषकहरूलाई त्यसमा बढी रैथाने बाली उत्पादन गर्नमा सबभन्दा बढी जस्तो एकैजनाले 10-15 क्विन्टलसम्म उत्पादन गर्ने त्यस्तो किसिमको, जस्तो हाम्रो यहाँ बढी उत्पादन भनेको चिनु, कागुनु अनि फापर, मार्से, कोदो, यी चिजहरूलाई 15 क्विन्टल 10 क्विन्टलसम्म एकजना कृषकले दियो भने त्यो गाउँपालिकाले हामीले आफै नै सङ्कलन गरेर हामीले सम्बन्धित ठाउँमा आफै कृषकको हामीले लिने, कृषकबाट उत्पादित चित्र त्यो चिजहरूलाई हामीले खरिद गर्ने र त्यो खरिद गरेर हामीले सम्बन्धित ठाउँमा योभन्दा पहिलाको कृषकहरूको भनाइ उत्पादन गरेर के गर्नु, बिक्री हुँदैन, जाँदैन, हाम्रो चिनु कागुनु र यस्तो यो रैथाने बालीलाई कसैले महत्त्व दिँदैन भन्ने कुरा हाम्रो यताकता थियो। र अहिलेको अवस्थामा के छ भने रैथाने बालीलाई हामीले विशेष गरिकन काठमाडौँसम्म पनि सुर्खेत धनगढीसँग हामीले सम्बन्ध राखेका छौँ र कृषकहरूबाट ल्याएर त्यो सङ्कलन गरेर त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा उचित मूल्यको व्यवस्थापन गरेर त्यहाँ व्यवस्थापन गर्ने गत वर्षदेखिको भएको हुनाले अब रैथाने बालीलाई बढी उत्पादन गर्नुपर्छ भन्ने यहाँका कृषकहरूले पनि बुझ्नुभएको छ र त्यही अनुसार हामीले नीति कार्यक्रममा पनि पेश गरेर बजेट अगाडि बढाएका छौँ।
सिस्नु पनि उत्पादन भएको छ भर्खर भर्खर।
सिस्नुको लागि पनि हाम्रो जस्तो मैले यसमा यो मैले मेरो उसमा गलबन्दी हालेको छु।
हजुर, यसलाई चाहिँ बजारीकरण गर्नको लागि हजुर
यो गलबन्दी होजियारी उद्योग, सानो उद्योग हामीले चाहिँ यहीँ हाम्रो हिमाली गाउँपालिकामा नै उत्पादन गरेका, हिजो गाउँ परिषदमा हामीले यो गलबन्दी हालेका छौँ र हामीले बजारमा अब यो गलबन्दी प्याकिङ गरेर हिमाली गाउँको धुलाचौरबाट यो गलबन्दी उत्पादन हुन्छ र यसलाई चाहिँ विस्तार गर्नुपर्छ, बिक्री गर्नुपर्छ भनेर हाम्रो यो यहाँ उत्पादन यहीँ भएर यसलाई चाहिँ बजारमा ल्याएर बजारीकरण गर्ने व्यवस्था गरेका छौँ। त्यस्तै हाम्रो हिमाली गाउँपालिकाको वडा नम्बर 6 को पाणीमा सिस्नुको पकेट क्षेत्र घोषणा गरेर त्यहाँ सिस्नुलाई एउटा त्यसको उत्पादन गरेर प्याकेटिङ गरेर ठाउँ ठाउँमा पठाउने गरिकन आज पनि हाम्रो सिस्नु अहिले पकेटहरू हामी सबै हाम्रा यहाँ आएका जनप्रतिनिधिहरूलाई पनि सिस्नुको दिएर स्वागत गर्ने र बाहिरबाट आएका पाहुनाहरूलाई पनि सिस्नुको पकेट त्यसलाई परिमार्जन कसरी गर्न सकिन्छ त, प्याकेटिङ कसरी गर्न सकिन्छ र त्यो सिस्नु काठमाडौँमा कसरी पठाउने भन्ने विषयमा हामीले धेरै पटक छलफल गरेर अब यहाँको सिस्नु हिमाली पालिकाभरिको पानीमा मात्रै होइन, हिमाली गाउँपालिकामा भएको सिस्नुलाई त्यसलाई प्याकेटिङ गरेर त्यो मेसिन छ, त्यो मेसिनबाट प्याकेटिङ गरेर हिमाली गाउँपालिकामा उत्पादन भएको चिजलाई हामी सुर्खेत, काठमाडौँ, नेपालगञ्ज हुँदै बजारीकरणमा बजारमा व्यवस्थापन गर्ने पनि मिलाएका छौँ। भने अहिले विशेष गरिकन त्यसको सँगसँगै यो बजेटले के गरेको छ भने हाम्रो साबिकको बिछ्या रुगिनभन्दा माथि बिछ्याको 1, 2, 3 नम्बर वडालाई त्यहाँसम्म अहिलेसम्म तिनटै वडामा यो सडक सञ्जालसँग जोडिएको छैन।
सडक सञ्जाल जोडिएको छैन।
यसलाई जोड्नको लागि केन्द्रले 3 करोड राखेको थियो, हामीले पनि 1.5 करोड राखेर हाम्रो जुन बजेट हो, बजेटको जो 20-25% हामीले त्यहाँ त्यो रोडमा छुट्याएर तिनटै वडामा यो वर्ष आउँदो असार मसान्तसम्ममा वडा कार्यालय, गाउँपालिका र वडा कार्यालय जोड्ने र कर्णाली करिडोरसँग त्यहाँका जनताहरूको पहुँच पुगाउने गरिकन व्यवस्थापन मिलाएका छौँ। र हाम्रो पालिकाको 3 नम्बरमा रहेको महत्त्वपूर्ण धार्मिक पर्यटकीय क्षेत्र रानीसैनलाई विशेष गरिकन फोकस गरेर त्यहाँका पदमार्गहरू, त्यहाँ बाटोमा पर्ने होटेलहरूलाई व्यवस्थापन गर्न अनि ठाउँ ठाउँमा त्यहाँ जानलाई त एकदमै गाह्रो छ नि, त्यहाँका बाटाहरूलाई, गोरेटो बाटो, यी सबै बाटाहरूलाई फोकस गरेर हामीले यो बजेट निर्माण गरेका छौँ।